हेलो नमस्ते साथीहरू, आज पनि म तपाईहरुसँग इपिएस टपिक च्याप्टर 1 को 정보 문화 लिएर उपस्थित भइसकेको छु। आज हाम्रो 정보 문화 के छ भने 한국의 인사예절 कोरियाको अभिवादन गर्ने रीतिरिवाजको बारेमा छ। पहिलाको 정보भन्दा अलिकति परिमार्जित भएर आएको छ यसपटक चाहिँ। ल हेरौँ त के भनेको छ तलपट्टि। 한국에서는 भने कोरिया चाहिँ 상대에 따라 भनेको छ। अर्को व्यक्ति कस्तो छ हैन, त्यो अनुसार 인사하는 방식이 다릅니다। अभिवादन गर्ने तरिका फरक छ। आफूभन्दा विपक्षी चाहिँ कस्तो छ त त्यो अनुसार हैन, आफूभन्दा ठुलो उमेरको छ भने त्यसलाई छुट्टै, सानो उमेरको छ भने छुट्टै, त्यो भन्न खोजेको। 자신보다 나이가 많거나 आफूभन्दा उमेर धेरै अथवा 지위가 높은 사람에게는 आफूभन्दा उमेर धेरै अथवा पद बढी भएको मान्छेलाई चाहिँ 안녕하세요 नमस्ते अथवा के गर्नु पर्छ 안녕하십니까 라고 말하며 भनेको छ। आफूभन्दा उमेर ठुलो अथवा पद ठुलो भएको मान्छेलाई 안녕하세요 अथवा के भन्नु पर्यो त 안녕하십니까 भनेर अभिवादन गर्दै के गर्नु पर्यो त 고개를 भनेको छ। टाउकोलाई चाहिँ 숙이거나 टाउकोलाई चाहिँ अलिकति झुकाउने अथवा 허리를 굽혀 인사합니다 कम्मरलाई चाहिँ निहुराएर अभिवादन गरिन्छ भन्यो है त। आफूभन्दा ठुलो व्यक्तिलाई 안녕하세요 अथवा 안녕하십니까 भन्दै के गर्नु पर्यो त मन्टो निहुराउने अथवा कम्मरलाई चाहिँ अलिकति झुकाएर अभिवादन गरिन्छ भनेको छ। 고개를 숙이거나 त्यो मन्टोलाई निहुराउने अथवा 허리를 굽히는 것을 भनेको छ। त्यो कम्मरलाई निहुराउने कुरा चाहिँ 상대방의 त्यो निहुराउने कुरा के हो त भन्दाखेरि आफूभन्दा विपक्षी कस्तो छ त हैन, त्यो व्यक्तिलाई 대한 बारेमा चाहिँ हामीले के त आदर सत्कार गरेको कुरा 나타내는 भनेको छ, देखा पर्ने अथवा प्रकट हुने 제스처 입니다 भनेको छ। के हो त अभिव्यक्ति हो। हामीले चाहिँ कम्मर निहुराउने अथवा टाउको निहुराएर उसलाई अभिवादन गर्दा चाहिँ त्यो कुरा चाहिँ के हो त उसलाई सम्मान गरेको कुरा व्यक्त गर्नु हो भनेको छ। अर्कोपट्टि छ 한편 अर्कोतर्फ 자신보다 나이가 आफूभन्दा उमेर 어리거나 आफूभन्दा उमेर सानो अथवा 친한 사람에게는 भनेको छ। आफूभन्दा उमेर सानो अथवा घनिष्ठ मान्छेलाई चाहिँ 안녕 भन्नु पर्यो है। 안녕하십니까 भन्नु परेन, 안녕하세요 भन्नु पनि परेन। के भन्नु पर्यो त आफूभन्दा घनिष्ठ अथवा उमेर सानो भएको व्यक्तिलाई चाहिँ 안녕이라고 합니다 अथवा 안녕이라고 말하며 भन्दैछ। आफूभन्दा सानो उमेरलाई 안녕 भन्दै के गर्नु पर्यो त कुरा गर्दै 한손을 가볍게 भनेको छ। एउटा हात चाहिँ हलुका गरी 들거나 उचाल्ने, एउटा हात हलुका उचालेर 안녕 भन्ने अथवा 흔들어 भनेको छ। त्यो हातलाई चाहिँ हल्लाउँदै 반가움을 भनेको छ 나타냅니다 धन्यवादी अथवा खुसी चाहिँ प्रकट गरिन्छ। आफूभन्दा उमेर सानो अथवा एकदम घनिष्ठ व्यक्तिलाई चाहिँ 안녕 भन्दै एउटा हात उचाल्ने अथवा एउटा हात चाहिँ हल्लाउँदै अथवा खुसी व्यक्त गरिन्छ भनेर भनेको छ। ल सुरुदेखि हेरौँ त के भनेको छ त। कोरियामा चाहिँ अभिवादन गर्ने पनि आफूभन्दा अर्को व्यक्ति चाहिँ कस्तो छ त्यो अनुसार फरक पर्छ भन्यो। आफूभन्दा उमेर ठुलो अथवा पद ठुलो भएको मान्छेलाई चाहिँ 안녕하세요 अथवा 안녕하십니까 भन्दै के गरिन्छ त टाउको निहुराउने अथवा यहाँ चित्रमा देखाए जस्तै टाउको निहुराउने अथवा कम्मर निहुराएर त्यो चाहिँ के गरिन्छ त अभिवादन गर्ने गरिन्छ भनेको छ। त्यो टाउको निहुराउने अथवा कम्मर निहुराउने कुरा चाहिँ यो दोस्रो व्यक्तिलाई दोस्रो व्यक्तिको सम्मान गरेको कुरा चाहिँ के गरिन्छ त प्रकट हुन्छ भनेको छ। अनि अर्को छ फेरि आफूभन्दा उमेर सानो अथवा घनिष्ठ मान्छेलाई चाहिँ 안녕 मात्रै भनिन्छ होइन, 안녕 हाई हेलो टाइपको 안녕 मात्रै गर्दै के गरिन्छ त एउटा हात उचाल्ने अथवा हात उचालेर हल्लाउने कुरा चाहिँ गरिन्छ भनेको छ। यहाँ चित्रमा देख्न सक्नुहुन्छ। अब तलतिरपट्टि के भनेको छ भने यहाँ लेखेको छ 안녕하세요 नमस्ते, 안녕하십니까 यो पनि नमस्ते, 안녕 पनि हाई हेलो टाइपको। उन चाहिँ 인사하는 시간에 भनेको छ। अभिवादन गर्ने समय चाहिँ 상관없이 भनेको मतलब नगरी 아침 점심 समयको मतलब नगरी बिहान दिउँसो 저녁 साँझ 언제든지 사용할 수 있습니다 प्रयोग गर्न सकिन्छ भनेको छ। यिनी अभिवादनका कुरा छन्, जस्तो 안녕하세요, 안녕하십니까, 안녕 यी कुराहरूलाई चाहिँ हामीले समय हेर्नु परेन। जस्तो गुड मर्निङ भन्दाखेरि 12 बजीदेखि यता, गुड आफ्टरनुन भनेको 12 बजीदेखि उता, त्यस्ता कुराहरू चाहिँ हेर्नु परेन। यसलाई चाहिँ जतिखेर नि समयको मतलबै नगरिकन बिहान दिउँसो जतिखेर भेटिन्छ त्यतिखेर 안녕하세요 अथवा 안녕하십니까, अब आफू बराबरको उमेरको छ भने अथवा सानो उमेरको छ भने 안녕 यी कुराहरू चाहिँ जतिखेर नि भन्न मिल्यो है त, त्यो भन्न खोजेको छ। तलपट्टि जाउँ, अर्को छ 공적인 상황에서는 भनेको छ। 공적인 भनेको औपचारिक होइन, औपचारिक अवस्थामा चाहिँ 주로 प्राय जसो 악수를 하며 भनेको छ, हात मिलाउँदै 인사합니다 अभिवादन गरिन्छ भनेको छ। औपचारिक फर्ममा चाहिँ के त प्राय जसो हात मिलाउँदै अभिवादन गरिन्छ भनेको छ। यहाँ म्य उम्य भन्ने धेरै आएको छ। म्य है, फाचिम नहुँदा म्य भिएसटी प्लस हो।
अनि फाच्छी मुदा चाहिँ उमेय लाग्छ। यो यसको अर्थ चाहिँ दै अथवा मेन्स उमेन्सको जस्तो दुईटा काम एकसाथ हैन, दै अथवा र भन्ने अर्थ यसले दिएको हुन्छ। गर्दै के गर्छन् त अभिवादन गर्छन् भनेको छ। थामान अर्कोतिर चाहिँ के भन्छ त छासिन बोधा आफूभन्दा नाइगा होलसिन मानगना आफूभन्दा उमेर ज्यादै धेरै भएको अथवा छिउई पद चाहिँ नपुन सारामेगिनुन उमेर धेरै अथवा पद ठुलो भएको मान्छेलाई इन्सा हाल्दैनन् अभिवादन गर्ने बेलामा चाहिँ वेन सुनुरो भनेको छ। देब्रे हातले ओरुन फारिना दाहिने हातलाई के त ओरुन फाल दाहिने हात अथवा ओरुन सुन दाहिने हातलाई के त फाच्छीको छुवाउने अथवा सातेर आक्सुरुल हानुन खसी हेउइमिदा हात मिलाउने कुरा त के हुन्छ त शिष्टतापूर्ण हुन्छ भनेको छ। माथिपट्टि भन्दा यतिकति फरक के लेख्यो भने यहाँ औपचारिक होइन फर्मल अवस्थामा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हात मिलाउँदै अभिवादन पनि गरिन्छ। यस्तो अवस्थामा चाहिँ आफूभन्दा उमेर ठुलो पद ठुलो भएको व्यक्तिलाई चाहिँ के गर्नु पर्यो त देब्रे हातले दाहिने हातलाई छुवाएर अनि दाहिने हातले चाहिँ के गर्ने त हात मिलाउने कुरा चाहिँ उसलाई सम्मान गरेको अथवा शिष्ट भएको कुरा चाहिँ व्यक्त हुन्छ भनेर भनेको छ यो छङ्बो है त। छङ्बो यसरी सकिएको छ। तलपट्टि जाउँ, हागिन हेयो चेक जाँच गर्नुहोस्मा भनेको छ। तलपट्टि हामीले छागी सोगी हालसुइता आफ्नो परिचय दिन सकिसकियो, यहाँ माथिको च्याप्टरहरू पढिसकियो। अनि अर्को छ अनुनारा सारामिन्जी मुतको थेदा हालसुइता कुन देशको मान्छे हो सोधेर एन्सर दिन सकिन्छ भनेको छ। यो पनि हामीले कुन देशको मान्छे हो भने फलान देशको मान्छे भनेर भन्न सक्ने भइसकेका छौँ यो च्याप्टर पढेर। अर्को छ फेरि छिगबी मुहसिन्जी भनेको छ। पेसा चाहिँ के हो सोधेर थेदा भालसुइता एन्सर दिन सकिन्छ। कसैले तिम्रो पेसा के हो भनेर सोध्यो भने यस्तो पेसा हो भनेर भन्न सक्ने अवस्था माथिबाट भइसकेको छ। अनि तपाईँहरूले कसैलाई तपाईँको पेसा के हो भन्दाखेरि उसले पनि एन्सर दिने कुराहरू तपाईँले जानिसक्नु भएको छ। तलपट्टि हामी इल्गीमा जान्छौँ है त। पहिला चाहिँ हाम्रो थुत्की र इल्गी पहिला पनि यस्तै एक्सर्साइजहरू थियो, वाक्चाङ एन्सुप थियो। वाक्चाङ अभ्यास चाहिँ थप अभ्यास चाहिँ अहिले हटेको छ। हामी चाहिँ इल्गीमा जाऊँ। रिडिङमा एकमा हेर्नुहोस् त, थाउम भनेको छ तल दिएको थानवा शब्दसँग ख्वान्गे इन्नुन सम्बन्ध भएको खसुल भन्ने कुरा चाहिँ खसुन कुरा चाहिँ मोहसिमनिका तल दिएको यो शब्दसँग के को सम्बन्ध छ, यहाँ चारवटा मध्ये कुनसँग सम्बन्ध छ त्यो चाहिँ के गर्नुहोस् त सोधेको छ है त। नारा भनेको छ, नारा भनेको देश हो, नारा केसँग सम्बन्धित होला, नेपाल हैन, नाम्जा अनि सामसिप्से भनेको छ। अनि अर्को छ होइसावन केसँग सम्बन्धित होला त भन्दा नेपाल हैन। नारा भनेको देश, नेपालसँग सम्बन्ध छ। नाम्जा केटा, इसिप्से भनेको 30 वर्षे भनेको, होइसावन भनेको कम्पनीको कर्मचारी, यो पनि भएन। एन्सर कति भयो त नेपाल भयो। अनि अर्को छ 2 देखि 3 इएस साम्बन फिन खाने थुराखाल भनेको छ। खाली ठाउँमा जाने खाजाङ आलमाजुन खसुल खुरुपसिप्सी हो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। अब 2मा हेरौँ त, यहाँ खाली ठाउँ छ, यहाँ खाली ठाउँमा चाहिँ हामीले मिल्ने शब्द छान्ने है त। छिगप भनेको छ, छिगप भनेको पेसा। अब पेसासँग सम्बन्धित के गर्ने त यहाँ हामीले खोजेर राख्नु पर्यो है त। यजा, यजा भनेको केटी 1 नम्बरमा, यो पेसासँग सम्बन्धित भएन। अनि अर्को छ इसी ओसे भनेको छ 25 वर्षे, 25 वर्षे पनि यहाँ मिल्ने कुरा भएन, पेसा होइन त्यो। नङ्बु, नङ्बु भनेको कृषक, यो पेसा सम्बन्धी मिनिङ हो, त्यो हुनाले के छ त यसैसँग मिल्छ। अनि अर्को छ थेगुसी, थेगुसी भनेको सहरको नाम हो, थेगु सहर भन्न खोजेको, यो पनि मिल्ने कुरा भएन। अब हामी 3मा जान्छौँ, 3मा पनि खाली ठाउँ हो। खुक्जक भनेको छ राष्ट्रियता। अब राष्ट्रियता भनेपछि कुनै राष्ट्रको नाम होला, यहाँ त्यही नै एन्सर हुन्छ यो खाली ठाउँमा। अब पहिलोमा जाउँ, अबु अरे माझी, माझी त कुनै राष्ट्र भएन। नाम्जा केटा, केटा पनि कुनै राष्ट्र भएन। फेथुनाम, भेतुनाम चाहिँ यहाँ राष्ट्र भएको हुनाले एन्सर यही हुन्छ। अर्को छ फुसान्सी भनेको छ, फुसान्सी भनेको चाहिँ बुसान सहर भन्न खोजेको, एन्सर चाहिँ यसको भेतुनाम भयो। अब 4मा जान्छौँ हामी, 4को एक्सर्साइजमा 4 देखि 5 दुईटा क्वेसन दिएको छ। थाउम खुरुल इल्गो अरे तलको लेखहरू पढेर, 4को र 5को लेखहरू पढेर नेङ्गुवा विषयवस्तुसँग खाथुन खसुल खुरुपसिप्सी हो उस्तै कुरा चाहिँ छान्ने भनेको छ। पहिला हामी 4को लेख पढ्छौँ। यहाँ भनेको छ ओयुगिन थुङरोकजुङ विदेशी दर्ता कार्ड अथवा एलियन कार्ड देखाएको छ। यहाँ ओयुगिन थुङरोक बनो हैन, एलियन कार्ड नम्बर चाहिँ यहाँ देखाएको छ यसरी। अनि संम्यङ नाम चाहिँ के रहेछ त हुइयन भन्ने नाम रहेछ। देश चाहिँ कहाँको भेतुनामको, फेथुनामको मान्छे रहेछ। यो भिजा चाहिँ यसको भिजा प्रकृति कस्तो रहेछ त भन्दा E9 रहेछ, E9 visa, working भिजामा हामी जस्तै गएको रहेछ। अनि अर्को छ फाल्गु बिल्छा भनेको छ, यो चाहिँ यसको वेगुगिन थुङरोकजुङ कहिले दर्ता भयो त, त्यो दर्ता भएको मिति 2025 5को 10मा चाहिँ दर्ता भएको छ। अनि सहुल छुरिपकुक भनेको छ, सौल अध्यागमनबाट चाहिँ के भएको रहेछ त? यो जारी भएको रहेछ। अनि योसँग मिल्ने कुरा है त, यो विषयवस्तुसँग मिल्ने कुरा छान्नुपर्नेछ। एकमा हेरौँ, फेथुनाम साराम इम्निदा, भेटनामको मान्छे हो अरे। पहिलो नम्बरमै भेटनामको साराम भन्ने बित्तिकै यो कुन देशको मान्छे हो त? भेटनामकै मान्छे हो। त्यो हुनाले एन्सर मिलेको छ। अनि दुईमा लेखेको छ सेङ्गिरुन भनेको छ। सेङ्गिरुन जन्मदिन चाहिँ 5को महिना 10 गते हो भनेको छ। 5को महिना 10 गते यसको जन्मदिन हो र? होइन। यो चाहिँ जारी भएको मिति, यो कार्ड चाहिँ जारी भएको मिति चाहिँ 5को महिना 10 गते हो, यो पनि मिलेन। अनि तिनमा छिरवरे भनेको छ, 7को महिनामा ओइगुगिन थुङ्रोक जुङुल फादा सुमिदा, 7को महिनामा चाहिँ विदेशी दर्ता कार्ड पाएको हो र? होइन, 5को महिनामा पाएको हो नि त। अनि यो पनि मिलेन। चारमा जाउँ हामी, सौल छुरिपकुक भनेको छ। सौल छुरिपकुकमा चाहिँ काम गर्छ भने यो त हो त? सौलको अध्यागमनमा काम गर्ने हो त यसले? होइन नि, होइन। यहाँ चाहिँ त्यहाँबाट चाहिँ के भएको त? यो कार्ड चाहिँ जारी गरिएको भनेर भनेको छ। त्यो पनि एन्सर भएन। एन्सर चाहिँ 1 नम्बर नै भयो। अब हामी पाँचमा जान्छौँ। पाँचमा लेखेको छ हानगुक सारामदुरुन, कोरियन मानिसहरू चाहिँ छासिनबोधा नाइगा मानगना, आफूभन्दा उमेर धेरै अथवा छिउइगा नोफुन, पद ठुलो भएको सारामेगे भनेको छ मान्छेहरूलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुब्य कम्मरलाई चाहिँ निहुराएर इन्सा हाम्निदा अभिवादन गर्छन् भनेको छ। कोरियन मानिसहरूले चाहिँ आफूभन्दा उमेर धेरै अथवा पद ठुलो भएको मान्छेलाई चाहिँ अलिकति कम्मर निहुराएर अभिवादन गर्छन् भन्ने कुरा छ पहिलोमा। अर्को फेरि छासिनबोधा अरिगना, आफूभन्दा उमेर सानो अथवा छिनान सारामेगेनन भनेको छ, घनिष्ठ मान्छेलाई चाहिँ सोनुल हुन्दिरे भनेको छ, हात हल्लाएर हेलो भनेर इन्सा हाम्निदा, होइन, अभिवादन गर्छन्, हात हल्लाउँदै अभिवादन गर्छन्। अर्को छ खुङजगिन भनेको छ औपचारिक अवस्थामा, साङवाङेसनुन भनेको छ औपचारिक अवस्थामा चाहिँ, फर्मल अवस्थामा चाहिँ प्रायः जसो आक्सु हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गर्छन्। इत्ते यो बेलामा चाहिँ छासिनबोधा नाइगा होल्सिन मानगना, यो बेलामा चाहिँ आफूभन्दा उमेर ज्यादै बढी अथवा छिउइगा नोपुन पद ठुलो भएको साराम इरामेन मान्छे हो भने वेन सुनुरो देब्रे हातले ओरुन फारुल फाच्छिगो दाहिने हातलाई छोआउने अथवा साँधेर आक्सु हे आम्निदा हात मिलाउनु पर्ने हुन्छ भनेको छ। माथिको छङ्बोसित जस्ताको तस्तै लेखेको छ यहाँ, त्यही अनुसार यहाँ हामीले मिल्ने कुरा छान्नुपर्छ। एकमा हेर्नु त, छिनान छिङ्गुएगे घनिष्ठ साथीलाई चाहिँ हरिरुल खुब्य इन्सा हे आम्निदा, घनिष्ठ साथीलाई चाहिँ कम्मर निहुराएर अभिवादन गर्नुपर्छ भने मिल्यो त यो? यो पनि मिलेन। घनिष्ठ साथीलाई चाहिँ के त हात हल्लाउँदै अभिवादन गर्दा नि हुन्छ, जो नमिलेको छैन। दुईमा जाउँ, खुङजगिन साङवाङेस भनेको छ। यो औपचारिक अवस्थामा चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा चाहिँ छुरो प्रायः जसो सोनुल हुन्दुम्निदा हात हल्लाइन्छ अरे। हात हल्लाउने हो त औपचारिक अवस्थामा? औपचारिक अवस्थामा चाहिँ हात मिलाउने आक्सु गर्नुपर्छ, त्यतिखेर हात हल्लाउने कुरा होइन। अर्को छ तिनमा छासिनबोधा नाइगा मानुन साराम ग्वानुन भनेको छ। आफूभन्दा उमेर धेरै भएको मान्छेसँग चाहिँ आक्सुरुल हाजी आन्सुमिदा हात मिलाउँदैनन् अरे। आफूभन्दा उमेर धेरै भएको मान्छेले हात मिलाउँदैनन् भनेको छ, यो पनि मिलेन। यहाँ के भनेको छ त माथि भन्दा आफूभन्दा उमेर धेरै अथवा पद धेरै भएको मान्छेलाई देब्रे हातले दाहिने हातलाई चाहिँ समाएर आक्सु गर्छन् भनेर भनेको छ, यो पनि मिलेन। अब चारमा जाउँ, छिउइगा नफुन सारामग्वा पद ठुलो अथवा के त आक्सु हाल्ते छिउइगा नफुन सारामग्वा भनेको छ। पद ठुलो भएको मान्छेसँग चाहिँ आक्सु हात मिलाउने बेलामा चाहिँ वेन सुनुरो देब्रे हातले ओरुन फारुल फाच्छिप्निदा दाहिने हातलाई समाइन्छ अथवा छुवाइन्छ भन्यो। एन्सर यही नै हो, यहाँ लेखेको छ जस्ताको तस्तै एन्सर 4 भएको छ। च्याप्टर चाहिँ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।